तपाईँको पनि भूमिका छ भनेर आरोप लाग्छ नि।
त्यो गलत हो, त्यसबारे अहिले
रविजीलाई यहाँ ल्याउनुको भूमिका तपाईँको पनि छ भन्ने हुन्छ।
र सरकारले एकजना राष्ट्रिय पार्टीको चौथो शक्तिको सभापतिलाई जुन किसिमको व्यवहार गर्यो त्यतिखेर मैले गलत भयो भनेर भनेको थिएँ। त्यतिखेर पनि प्रश्नहरू सोद्धाखेरि मैले भनेको थिएँ प्रतिशोध किन साधेको भनेको थिएँ। अब अहिले जेनजीहरूको जनविद्रोहपछि सरकार बन्यो, नयाँ अन्तरिम सरकार, नागरिकको सरकार बन्यो, न्यायमूर्ति देशको प्रधानमन्त्री बन्नु भएको छ पहिलो पटक देशमा, पूर्व प्रधान न्यायाधीश पहिलो पटक देशमा महिला प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की। र उहाँले हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा, व्यवस्थापिकाको कुरा गर्ने हो भने अहिले व्यवस्थापिका छैन, न्यायपालिका र कार्यपालिका छ। प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की। उहाँले त्यतिखेर भन्नुभएको थियो रवि लामिछानेलाई दुःख दियो, प्रतिशोध साध्यो भनेर उहाँले अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले न्याय दिनु पर्यो, अब प्रधानमन्त्रीले न्याय दिनु पर्यो र प्रधानमन्त्रीले तत्काल निर्णय गर्नुपर्छ। हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा न्यायपालिकाको भूमिका अहम छ। म न्यायमूर्तिहरूमाथि प्रश्न गर्न चाहन्न। न्यायपालिकाले पीडितलाई न्याय दिनुपर्छ, अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ र न्यायपालिकाले हाम्रो देशमा एउटा मान्यता सिद्ध गर्नुपर्छ। हाम्रो देशमा न्याय मरेको छैन है भन्ने कुरा चाहिँ सिद्ध गर्नुपर्छ।
आज के के संवाद भयो ऋषिजी?
भनेको प्रधानमन्त्रीज्यूले त्यो न्याय दिने अब प्रधानमन्त्रीको हातमा रह्यो।
आज
सुशीला कार्कीज्यूले रविजीलाई न्याय दिन सक्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने है, सुन्नुहोस् म एउटा कुरा भन्न चाहन्छु, सरकारले चाह्यो भने उहाँमाथि लागेका तीनवटा मुद्दा छ, दुईवटा मुद्दा सरकारले फिर्ता लिन सक्छ,
कुन कुन मुद्दा?
एउटा सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध।
सङ्गठित
जनतालाई उहाँले एकदम उहाँ आत्मबल दोहोरो बनाएर मैले केही परिवर्तन देखिनँ बस्नुभएको छ, उहाँको मनोबल झन् उच्च भएको देखेको छु मैले। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँ अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ
आज के के विषयमा संवाद भयो ऋषिजी रविसँग?
र अदालतले न्याय दिन्छ, अदालतप्रति उहाँको ठुलो आस्था र सम्मान छ। र समग्र रूपमा हामीले अब कसरी जाने, के गर्ने, राजनीतिक घटनाक्रम, अहिलेको अवस्थाको बारेमा, अब जेनजीहरूको जनविद्रोह पछिको सरकारले गर्नुपर्ने काम, निर्वाचन, नयाँ शक्तिहरूको चाहिँ अब निर्माण, गठबन्धन, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको जुन किसिमको एउटा मास्टर प्लान, मार्गचित्र योजना पनि रहेछ, कसरी चुनावमा जाने, के गर्ने भन्ने सबै विषयवस्तुमा समग्र नेपाली पत्रकारिताको क्षेत्रको बारेमा, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, नेपाली पत्रकारहरू, नेपाली पत्रकारिताको क्षेत्रका छ नि जुन किसिमको तपाईँहरूको व्यवसायी पत्रकारिता, निर्भीकता, स्वतन्त्रता, नेपाली पत्रकारले छ नि अन्याय परेका मान्छेलाई न्याय दिनको लागि खेलेका भूमिका, सबै विषयवस्तुमा हामीले गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ। र म तपाईँलाई के भन्छु भन्दाखेरि समग्र रूपमा रवि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर,
तपाईँलाई के लाग्यो, रवि लामिछानेप्रति अन्याय भएको महसुस भयो कि भएन?
मैले त भनिरहेको छु त अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन। तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिकामा विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्। ऐतिहासिक प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि त्यो संसद पुनर्स्थापना गर्ने न्यायमूर्ति छन्, पुनर्स्थापना गर्ने न्यायमूर्ति।
बिउताइदिए।
र इतिहास हेर्नुहोस् है, तत्कालीन शाही आयोग खारेज गरेर शेरबहादुर देउवालाई थुनेको थियो नि प्रकाश मान सिंहलाई, त्यतिखेर शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहको सरकारले त्यतिखेर पनि शाही आयोग खारेज गर्ने न्यायपालिका हो। न्यायपालिका कमजोर छैन, न्यायपालिकाले न्याय दिन्छ। Thank you so much.
तर रविजीलाई यहाँ ल्याउनु तपाईँको पनि भूमिका छ भनेर आरोप लाग्छ नि।
त्यो गलत हो, त्यसबारे अहिले।
रविजीलाई यहाँ ल्याउनुको भूमिका तपाईँको पनि छ भन्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नक्कु कारागारमा भेटेर आएपछि जेनजी अगुवा सुदन गुरुङ भन्छन्, रविलाई जेलमै घुमाएर सके, अब यिनीहरूको अर्को टार्गेट म छु, तर मलाई डर छैन। त्यसै गरी सुदन गुरुङले गृहमन्त्रीको पनि राजीनामाको माग गरेका छन्। हामीले चुनाव सार्नका लागि मात्रै यत्रो आन्दोलन गरेको होइन, अब कि त गृहमन्त्रीले काम गर्न पर्यो, होइन भने पद छोड्न पर्यो पनि उनले भनेका छन्। भने रवि लामिछानेलाई पनि अन्याय परेको छ, रवि लामिछानेले हामीलाई लड्न भन्नुभएको छ, रविको न्यायको निम्ति पनि हामी डटेर लड्छौँ भनेका छन्। त्यस्तै गरी उनले के के भने त हेरौँ यो पुरा भिडियो।
आज तपाईँको रवि लामिछानेज्यूलाई पनि भेट्न आएको हो होइन। र अर्को कुरा भनेको तपाईँको सहकारी पीडितको लागि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई नै हामीले सुरुको दिनदेखि नै हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन। त्यसको लागि काम गर्नुपर्ने कुराहरू। अब फेरि तपाईँको यहाँ काम गर्न फेरि गाह्रो छ, यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन, तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो नि, यसले अधिकार कहाँबाट पायो कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामीलाई होइन। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट हामीले काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् क्या होइन। अनि त्यही भएर हामीलाई तपाईँको नराम्रो भन्नेदेखि लिएर अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट, उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएछ, तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन। यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन। अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भन्ने खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रष्ट देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ, साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्नु आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन।
ए भिक्टिम,
भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन।
पालोमा छु भन्ने लागेको छ तपाईँलाई।
म त पालोमा छु होइन, I'm ready है।
ए मेन्टल्ली प्रिपेयर भइसक।
म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
एकताको विषयमा रविजीले
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भने हामीले सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो।
होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ रासो पनि तपाईँ खुलेर लाग्छ भन्ने चाहिँ उहाँले यो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेन्जीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है।